राइचो पूर्वी क्षेत्रमा सर्वाधिक सुनिने radio great FM great combination 106.4 megahertz Khairahani Parsa चितवनबाट बोलिरहेका छौँ। तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.greatfmonline.com का साथै हाम्रो पातोबाट पनि संसारभर एकैसाथ र सँगसँगै सबैको आँखा सबैको संसार ग्रेट टेलिभिजनबाट पनि हेर्दै आइरहनु भएको छ कार्यक्रम नगर गतिविधि। कार्यक्रम नगर गतिविधिमा म छु रामेश्वर रिजाल र आज मसँग हुनुहुन्छ खैरहनी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष कारीराम चौधरी। उहाँसँग रहेर कुराकानी गर्नेछौँ। उहाँको वडामा भएका पछिल्लो विकासका विषयमा रहेर हामी आज कुराकानी गर्न खोजिरहेका छौँ। प्रत्यक्ष रूपमा हामीसँग आज कुराकानीका लागि हुनुहुन्छ वडा नम्बर 10 का खैरहनी वडा नम्बर 10 का वडा अध्यक्ष कारीराम चौधरी सर हुनुहुन्छ। उहाँलाई स्वागत गर्न चाहन्छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु हजुर।
सुरुवातमा हामी कुराकानी जोडौँ। अब विशेष गरी हामी तपाईँहरूको क्षेत्रमा भएका विकासका विषयमा यहाँहरूले गर्नुभएका सबल पक्षहरू, यहाँहरूले गर्नुभएका चाहिँ विकास निर्माणको पक्षमा खेल्नुभएको भूमिकाको विषयमा नै आज हामी चर्चा गर्छौँ। आदरणीय श्रोताहरू र दर्शकहरूलाई हामी यो जानकारी गराउँछौँ। अन्य विषयमा हामी पछि नै कुराकानी गरौँला, अन्य विषयमा फरक ढङ्गले चर्चा परिचर्चा गरौँला। मात्र हामीले वडा नम्बर 10 ले गरेको विकासको विषयमा, उहाँहरूले गर्नुभएको खेल्नुभएको भूमिकाको विषयमा त कुराकानी गर्छौँ। सुरुवातमा मैले जोड्न चाहेँ, कृषि उत्पादन वृद्धिमा चाहिँ वडा नम्बर 10 ले के कस्ता भूमिका खेलिराखेका छन्?
मेरो त अब वडा नम्बर 10 मा हामी यो खैरहनी नगरपालिकाको उत्तरी बेल्टमा पर्छौँ र यहाँ चाहिँ हाम्रो सिँचाइको लागि चाहिँ प्रायः जसो त्यो सतही सिँचाइ भन्छ नि, सतही सिँचाइ कुलोहरू नहरहरूबाट सिंचित हुन्छ र त्यसको अलावा हामी त्यस्तोमा भनौँ न कुलोहरूमा जस्तै यहाँ म उदाहरण दिन्छु, हाम्रो कठारको पनि कुलो छ, त्यसमा हामीले 10 लाख हालेर त्यो जहाँ भत्किने ठाउँ हुन्छ नि, पानी वेस्टेज जाने ठाउँ, त्यस्तो ठाउँमा चाहिँ हामी लाइटिङ गर्ने होइन, त्यो ताकि पानी खेर नजाओस् भनेर त्यो प्लस र अब वडाको मात्रै बजेटले मात्रै त पुग्दैन र हामी प्रदेश सरकारसित समन्वय गरेर त्यो कुलोको मुहानमा दुईवटा चाहिँ डिप बोरिङ तयार गरेका छौँ, जुन कि अब त्यसमा पानीको स्रोत चाहिँ बढाउनको लागि हो।
हजुर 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 हजुर
र वडाबाट पनि हामीले गएको यो यही आर्थिक वर्ष हो, हामीले यो सानो बोरिङहरू, सानो स्यालो ट्युबवेल के अरे बोरिङ हुन्छ, त्यो चाहिँ हामीले 6वटा निर्माण गरेका छौँ। त्यो चाहिँ चालु अवस्थामा छ होइन। र यो कुरा सिँचाइमा अब त्यही हाम्रो प्रायः जसो त्यस्तो अरूको बोरिङ उसमा नभइकन प्रायः जसो हाम्रो चाहिँ सतही सिँचाइमा नै जोड दिन्छौँ। त्यसरी
जस्तो अब कृषकहरूको क्षमता अभिवृद्धिका लागि चाहिँ वडाले कुनै त्यस्तो खालका कार्यक्रमहरू चाहिँ आयोजना गर्नुभयो भएन, के छ?
त्यो अब ठ्याक्कै भन्नुपर्दा बजेट चाहिँ राखिएको थियो यो अब सब तपाईँलाई थाहा छ, सबै दुनियाँलाई थाहा छ होइन।
थाहा छ।
यो कोभिडको कारणले गर्दाखेरि बजेट राखिएको थियो 2 लाख जति, यो पशु पन्छी कृषि तथा पशु पन्छी प्रवर्धन कार्यक्रम। र यो चाहिँ कोभिडको कारणले गर्दा अब नेपाल सरकारले जुन सूचना जारी गर्यो होइन, भिडभाड नगर्ने, त्यो हिसाबले चाहिँ गर्न नभ्याएर त्यो चाहिँ थापी नै रह्यो।
जस्तो अहिले यो त एउटा भनौँ न एउटा कृषिको लागि पनि पकेट एरिया मानिन्छ होइन। अब धेरै किसानहरूले चाहिँ बजार नपाउने अथवा चाहिँ उत्पादन अनुसारको चाहिँ मूल्य नपाउने पनि गुनासोहरू सुनिन्छ। खासमा त्यस सन्दर्भमा अझ विशेष गरी जोडेर हेर्दाखेरिमा अहिले कोभिड-19 को मा परिरहेका छन्, उत्पादन गरेका चाहिँ त्यो कृषि सामग्रीहरू कृषकले जुन उत्पादन गरेका छन् त्यसको चाहिँ उचित मूल्य पाउनको लागि वडाले त्यस खालको चाहिँ उहाँहरूलाई एउटा आवश्यक गृह कार्यहरू गरेको छ छैन, के छ त्यो अवस्था?
त्यो अब ठ्याक्कै त्यो मैले भनेको होइन, पशु पन्छी र कृषि प्रवर्धन गर्ने भनेका थियौँ, कोभिडले गर्दा भयो।
हजुर
र रहेको कुरा वडाको मात्रै नभइकन हाम्रो नगरको कृषिको तर्फबाट र पशुको तर्फबाट जस्तै बेराई वडामा पनि अहिले हालसालै यो 12 लाखको खुर्सानीको पकेट कार्यक्रम सञ्चालन भएको छ।
हजुर
त्यो लगभग यो अन्तिम चरणमा छ होइन। उहाँहरूलाई त्यो हामीले नगरबाट खुर्सानी स्पेसल खुर्सानी पकेटकै कार्यक्रम हो त्यो गरेर भइसकेको छ। र रहेको अर्को दुधमा होइन, नगरले पनि अनुदान दुधमा प्रति लिटर अनुदान दिइराखेको छ। र मेरै वडामा भएको एउटा नन्दिनी दुग्ध उत्पादक सहकारी संस्था छ, उहाँहरूले चाहिँ यो दुधलाई पहिले जस्तै दुधको होलिडे हुन्थ्यो होइन, दुध फाल्नु पर्थ्यो, र त्यसलाई चाहिँ अहिले विभिन्न प्रकारहरू दुधबाट बन्ने दुधजन्य पदार्थबाट बन्ने विभिन्न प्रकारहरू बनाउने मेसिनहरू प्रयोग गरेर उहाँहरूले त्यो चालु अवस्थामा राख्नु भएको छ।
हजुर
अन्तिम अवस्थामा ट्रेडमार्क दिनलाई मात्रै बाँकी छ है।
हजुर।
अब जस्तै हामी तपाईँहरू पनि यो अध्ययन अवलोकन गर्न जाँदाखेरि जस्तै विभिन्न ठाउँमा हुन्छ नि त लोकल बिस्कुटहरू होइन, त्यस्तै अब तपाईँले नि काठमाडौँतिर पहिला हामी सुन्थ्यौँ नि यो दुग्धकारी भन्ने, त्यो चाहिँ अहिले हाम्रै 10 नम्बरभित्रै नन्दिनी दुग्ध उत्पादनबाट त्यो सुरुवात भएको छ र त्यो ट्रेड मार्कको लागि मात्रै पर्खिराखेको छ।
हजुर।
अनि बल्ल हामी बजारमा त्यसलाई लान्छौँ। र यो तपाईँ छुर्पी भन्छ नि, हामी त पहिले पहाडमा मात्रै सुन्छौँ होइन, त्यो पनि यहाँ तयार उम्मेदवार भइरहेको छ र त्यसको ट्रेडमार्क भइसकेपछि उहाँहरूले भन्नुभएको छ मलाई, यो चाहिँ हामी विदेशतिर पनि पठाउँछौँ।
हजुर। हजुर।
त्यसरी कृषि र पशुमा हामी त्यसरी लगानी गरिराखेका छौँ।
जस अब पशुहरूको क्षेत्रमा पनि एउटा हबको रूपमा विकास हुँदैछ यो एकदमै यो यो क्षेत्र चाहिँ होइन।
एकदम।
ठिक छ। अब सिँचाइहरू जस्तो खानेपानीहरूको सन्दर्भमा त्यस्तो असुविधा र भएका चाहिँ समस्याहरू चाहिँ लाई समाधान गर्नलाई वडा नम्बर 10 ले चाहिँ खेलेको भूमिकाहरू चाहिँ के कस्ता छन्?
अब यो खानेपानी, स्वच्छ खानेपानी मात्रै होइन, स्वच्छ खानेपानी तथा सरसफाइ होइन, त्यसमा चाहिँ हामीले यो आर्थिक वर्षमा अब जस्तै विपन्न वर्गलाई यो शौचालय त अब मान्छे के हुन्छ त घर छुटिँदै जान्छ नि त घर होइन, त्यस्तो गइसकेपछि उहाँहरूलाई शौचालयको लागि हामीले ऋण वितरण गरेका छौँ तर निम्न वर्गलाई।
के? हो। हजुर।
र रहेको कुरा हाम्रो एउटा खानेपानी छ, कठार खानेपानी तथा सरसफाइ, त्यसबाट चाहिँ हामीले यो हाम्रो भनौँ 10 नम्बर वडाको 7 वडाबाट बनेको छ, साबिक गाविसको 7 वडाबाट बनेको 10 नम्बर हो। र 4 नम्बर चाहिँ साबिकको गाविसको 4 नम्बर चाहिँ यता राप्तीको खानेपानी आउँछ त्यहाँ, राप्तीको जोरपुर सिमरको खानेपानी। र रहेको अरू 6वटा वडामा चाहिँ हाम्रो कठारको खानेपानीबाट यहाँ वितरण भइराखेको छ। र तैपनि अब गर्दै आउँदाखेरि प्रत्येक उसमा त पुगिराखेको छैन र त्यसमा हामी प्रयास यो गएको यो आर्थिक वर्षमा चाहिँ हामीले 5 लाख छुट्याएको छौँ त्यो खानेपानी विस्तार गर्नलाई, जुन साबिक कठारको मडगाउँ 6 नम्बर र 5 नम्बर सोनपुरतिर त्यो पाइपलाइन विस्तार भइसकेको छ। र रह्यो अब यो आर्थिक वर्ष आउँदामा पनि फेरि हामी त्यसमा विनियोजन गरेका छौँ र बाँकी रहेको ठाउँहरूमा हामी कर्मैसँग स्वच्छ खानेपानीको उहाँहरूसित मिलेर त्यो चाहिँ अगाडि बढाउँदैछौँ। र रहेको कुरा यो हाम्रो यो उत्तरी बेल्ट पानीको भनौँ न स्रोत बढी भएको र यहाँ चाहिँ पहिलाको चलन जुन ट्युबवेल छ तर त्यस्तो नै छ, तर त्यसमा अहिलेको अवस्थामा पहिले त त्यही स्वच्छ थियो, तर अहिले आउँदाखेरि त्यो स्वच्छ छैन त्यति। र यहाँ लगभग हामीले एउटा संस्थासित समन्वय गरेर त्यो ट्युबवेल धारा पनि हामीले लगभग 30-30 वटा, तर त्यो हाम्रो नगरपालिकाको बजेट पनि होइन र हाम्रो वडाको पनि होइन, हामी कुनै संस्थाबाट समन्वय गरेर त्यो चाहिँ वितरण भइरहेको छ। त्यो त हाम्रो यहाँ 20 फुट हाल्यो भने पानी मजाले आउँछ त्यो ट्युबवेलबाट, र तैपनि त्यो स्वच्छ त छैन। त्यस कारणले गर्दा त्यसमा जोड गर्नुभन्दा पनि हामीले अब खानेपानीतिरै, स्वच्छ खानेपानीतिरै जोड गरिराखेका छौँ। र तैपनि अब केही काम चलाउनको लागि अब ट्युबवेलको पनि त्यो संस्थाबाट हामी समन्वय गरेर त्यो कार्यक्रम पनि अगाडि बढिरहेको
जस्तो सिँचाइको सन्दर्भमा त्यस्तो समस्याहरू के थिएन होला त्यसको सिँचाइको सन्दर्भमा?
के थिएन।
सिँचाइ किसानीहरूलाई चाहिँ अब यहाँ थुप्रै खेतीयोग्य जमिनहरू छ होइन, त्यो किसानीहरूलाई ट्युबवेलहरू अब डिप बोरिङहरूका समस्या समाधानको लागि पनि वडाले खेलेको भूमिकाहरू त्यस्तो केही छन् कि
त्यही मैले भने यही गत आर्थिक वर्षमा जो त्यस्तो खासै समस्या त त्यस्तो अरू उत्तरी बेल्ट जस्तो समस्या त हाम्रो छैन।
छैन? छैन।
तैपनि त्यो जुन छ नि अब कुलोको अन्तिम पुछार भन्छौँ नि हामी होइन, त्यस्तो ठाउँमा अथवा कुनै जग्गा त अल्गो हुन्छ होइन टाढी, हो त्यस्तो ठाउँमा सिँचाइ गर्न अलि समस्या हुन्छ। र रहेको कुरा हाम्रो विशेष गरेर यतापट्टि सतही कुलोहरूलाई नै मर्मत या सुधार अथवा त्यसलाई लाइनिङ गऱ्यो भने यहाँ ऊ हुन्छ। र रहेको कुरा त्यो सामान्यतया मैले अघि भने यो अल्गो ठाउँहरूमा चाहिँ सानो बोरिङहरू दिँदाखेरि त्यो राम्रो हुन्छ। त्यो यो आर्थिक वर्षमा 6वटा हामीले हालिसकेका छौँ।
कुचकुचे सामुदायिक वन पनि यहाँकै वडाभित्र पर्छ होइन?
कुचकुचे सामुदायिक पनि यस्तो छ, त्यो पहिला त्यसको नाम कुचकुचे सामुदायिक वन हो होइन।
हजुर।
अहिले चाहिँ त्यो यो सुरक्षाको दृष्टिकोणले, संरक्षणको दृष्टिकोणको लागि त्यो वनलाई चाहिँ 3टा समितिले चलाइराखेको छ होइन।
हजुर। हजुर।
जुन कि 10 नम्बरमा मेरो 2टा पर्छ, एउटा 11मा होइन, त्यो हाम्रै उसमा पर्छ, मेरै उसमा 10 नम्बरमा पर्छ 2टा समिति, एउटा चाहिँ 11 नम्बरमा पर्छ।
अब जस्तो भनौँ न, पर्यटन प्रवर्धनमा चाहिँ यो वडा क्षेत्रभित्र रहेका जति पनि पर्यटकीय क्षेत्रहरू छन् होइन, सम्भाव्य स्थलहरू छन्, त्यस विकासको लागि चाहिँ थप योजना सहित पर्यटन प्रवर्धनका कार्यक्रमहरू यस वडाबाट के के भयो होला?
त्यो अब यो विषयमा पर्यटन हुन त हाम्रो यो अब जस्तो उत्तरी बेल्टमा त्यो वन भनौँ न सामुदायिक वनहरू यो वन अन्तर्गत पर्छ होइन।
हजुर।
र रहेको कुरा हाम्रो यो यता दक्षिणी बेल्ट जस्तै विशेष गरेर 10 नम्बर यो हाम्रो चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रभित्र पर्छ होइन। त्यस कारणले गर्दा उताको र यताको नियम चाहिँ अलिक फरक छ होइन।
हजुर।
र कार्ययोजनामा भइसकेपछि जस्तै यो यही वर्ष पनि हामीले पोखरी निर्माण गर्ने भनौँ न आय त्यो प्लस आय आर्जन पनि प्लस जङ्गली जनावरहरूलाई पनि पानी खानको लागि हुने र यो विपन्न वर्ग मुसहरहरूलाई त्यो पोखरी निर्माण गरिसकेपछि आय आर्जनको लागि पनि हुने, त्यसको लागि हामीले उ गरिराखेका छौँ र गरिराखेका छौँ। र जस्तै यसपालि होइन, अब गत सालकै नगरबाटै 30 लाख हालेर त्यो पहिला त्यो थिएन, हामीले त्यो जिप सफारीको लागि ट्र्याक खोलिसकेको छ। र अब त्यही मैले अघि पनि भने विशेष गरेर त जहाँ गए पनि ठोकिने यही कोरोना पोजिटिभ के अरे उयो नै हो होइन। त्यसले गर्दाखेरि नत्र भने भित्र सफारीको लागि गाडीहरू जिप भनौँ न सफारी जिपहरू सञ्चालन भइसकेको थियो। यही कोभिडले गर्दाखेरि त्यो अहिले ठप्प छ। र हामीले भनौँ न यहाँ हाम्रो एउटा अर्को संस्था छ चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र अन्तर्गत त्यो खैरहनी उपभोक्ता समिति, र उहाँहरूसित प्लस वनहरूसित पनि हामी कोर्डिनेसन गरेर के गर्दाखेरि पर्यटनलाई सजिलो पर्यटनलाई विस्तार गर्नलाई टेवा पुग्छ, त्यो किसिमको हामीले सरसल्लाह गरेर अगाडि बढिराखेको
ऐतिहासिक धार्मिक मठ मन्दिरहरू पनि पक्कै पनि यस क्रममा पनि छन् होला।
छ।
अब यसमा चाहिँ तिनीहरूको संरक्षण उपयोगमा यहाँहरूले अवलम्बन गर्नुभएको नीतिहरू, यसको विकास संरक्षणमा चाहिँ के कस्ता नीतिहरू अवलम्बन गर्नु?
त्यो अब त्यो हाम्रो अब जस्तै यो लुपुचे समुदाय भनौँ न त्यो मतलब जङ्गलभित्रै अन्तर्गत पनि मैले अघि नै भने तिनवटा छ समिति र त्यो देवीथान मध्यवर्ती सामुदायिक वनभित्र एउटा मन्दिर छ, देवीथान मन्दिर, र त्यहाँ एउटा त्यो भनौँ न एउटा मूल छ त्यहाँ होइन, चिसोपानी भन्ने ठाउँ होइन, त्यो त्यहीँ जङ्गलबाट निस्केछ।
हजुर।
यो तपाईँले देख्नुहुन्छ अन्त जति पनि यो सुक्छ खोला तर त्यो सुक्दैन।
हजुर। ए
त्यहाँबाट सिँचाइ हुने चाहिँ प्रायः 11 नम्बरमा हो।
हजुर।
त्यो अमृत कुलो हो, त्यसको नामै अमृत कुलो राखेको छ होइन, त्यो कहिल्यै सुक्दैन।
हजुर।
र अहिले यो पानी परिरहेको अवस्थामा हाम्रो यतातिर खोलामा धमिलो पानी आउँछ भने तपाईँ त्यहाँ हेर्न गयो भने अहिले पनि त्यो सँगै पानी हुन्छ जहिले पनि है।
हजुर।
र त्यो पर्यटक दृष्टिकोणले पनि एकदमै अहिले पपुलर हुँदै गइरहेको छ। तर रहेको कुरा नीति नियम होइन, मैले किन भने हाम्रो यतापट्टि उत्तरी बेल्टतिर यो वनको र यो हाम्रो के अरे राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने भएकोले सामान्य नियमहरू फरक छन् होइन। त्यो कुरा हामी नियमलाई भनौँ न कसरी फलोअप गर्दै जाने र यसलाई चाहिँ पर्यटकीय हिसाबले पनि यसलाई यो त्यहाँ मन्दिर पनि छ होइन, र प्लस त्यो पर्यटकीय स्थलको लागि पनि छ। त्यसलाई चाहिँ हामी राष्ट्रिय निकुञ्जको नीति नियम अनुसार कसरी हुन्छ हामी त्यसलाई फलोअप गर्दै अगाडि बढ्ने प्रोसेसमा छौँ।
त्यो एउटा प्लान बनाउनु भएको छ, कुन योजना तयार?
र रहेको कुरा अनि अर्को जस्तै अब तपाईँले सुन्नुभयो होला होइन, मैले फेरि प्रचार गरेँ होइन, होइन धर्म आस्था सबैको हुन्छ आफ्नो आफ्नो ठाउँमा होइन, मैले कुनै धर्म विशेष जातिलाई मैले भन्दिनँ।
हजुर हुन्छ, एकदमै एकदमै।
र रहेको कुरा एउटा हाम्रो यो के अरे अर्चना भन्ने एउटा धाम यहीँ छ 10 नम्बरमै र होइन, उहाँहरूले अब उहाँहरूको पनि विशेष गरेर त्यो पनि एउटा भनौँ चिनाउने ठाउँ हो क्या, खैरहनी प्लस 10 नम्बर होइन।
हजुर। हो।
जस्तै अब त्यो उहाँहरूको यो शिवरात्रि विभिन्न त्यस्तो कार्यक्रमहरू के ऊ हुँदाखेरि धार्मिक भनौँ न कार्यक्रमहरू हुँदाखेरि यहाँ विभिन्न ठाउँ नेपालभरिको, नेपालको लगभग हामीले पनि देख्छौँ यहाँ तपाईँ पश्चिम महेन्द्रनगरदेखि पूर्व मेचीदेखिबाट पनि भक्तजनहरू यहाँ त्यो शिविर राख्छन् उहाँहरूले, 5 दिन 6 दिन 7 दिन होइन भजन कीर्तन गर्छन्, त्यहाँ वाचन हुन्छ यो। त्यसको लागि चाहिँ उहाँहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छेहरू पनि यहाँ तीर्थ जस्तै यहाँ आउँछन् होइन। त्यो भइसकेपछि त कमसेकम उहाँहरूलाई त्यो फर्किसकेपछि ल कहाँ गएको थियो त, हामी खैरहनी नगरपालिकाको यो ठाउँ यो वडाको यो ठाउँमा गएको थियौँ भनेर त्यो प्रचार पनि भयो र पर्यटकीय ल त्यो मान्छे आइसकेपछि अब त्यहाँको मान्छे आइसकेपछि कमसेकम जति हाम्रो यहाँ 10 नम्बरको जनसङ्ख्या छ यो बजारमा हामी जति खर्च गर्छौँ र उहाँहरू आइसकेपछि पक्कै पनि त त्यो अब उहाँको पैसा यहाँ खर्च हुने भयो नि त, त्यो अर्को जिल्लाको यहाँ अथवा अरू नगरपालिकाको पैसा यहाँ खर्च हुने भयो नि त। त्यो हिसाबले त्यसमा पनि मैले एक दुई के अरे भनौँ न दुई आर्थिक वर्षमा मैले त्यो तारबार गर्नलाई, त्यसलाई सेक्युरिटी गर्नलाई त्यस्तो पैसाहरू हाल्दैछु। र अहिले आउँदो उसमा पनि फेरि होइन त्यो विशेषलाई होइन धार्मिक कुरा हो भनेर त्यसलाई अगाडि बढाइराखेको छौँ।
धर्म संस्कृतिमा चाहिँ तपाईँ अब एउटा कुरा तपाईँ एउटा प्रश्न पनि आउँछ, तपाईँ आफै एउटा भनौँ न थारू समुदायको प्रतिनिधित्व गर्ने वडा अध्यक्ष हुनुहुन्छ।
धर्म संस्कृति
थारू संस्कृतिहरू जगेर्नामा चाहिँ यस वडामा र व्यक्तिगत रूपमा तपाईँ के कस्ता खालको कार्यहरू अगाडि बढाउनु?
त्यो त अब यस्तो हामीले त्यो जस्तै हाम्रो फेरि मैले आफ्नो जातिको मात्रै कुरा गर्दिनँ होइन, जस्तै होइन हामीले राष्ट्रिय चाडबाड भनेर पैसा छुट्याउँछौँ।
होइन, ठिक छ, त्यो त गर्नु पर्छ एकदम।
राष्ट्रिय चाडबाड भनेर जस्तै दसैँ आयो भने पनि हामी दिन्छौँ होइन, दसैँको कार्यक्रम होस् के अरे यहाँ दुर्गाको मन्दिर राखे मूर्ति राखेर होइन पूजा कति 9 दिन जति गर्छ होइन, त्यसमा हामी डोनेसन गर्छौँ, वडाकै पैसा हो त्यो होइन।
हजुर।
दसैँ गयो अनि तिहार भयो, अनि जस्तै हाम्रो चौधरीहरूको आउँछ नि यो महिला चौधरीहरूको चाहिँ तिजमा पनि गर्छौँ, किनकि तिज अरू खस आर्य जातिहरूको तिज मान्नुहुन्छ भने महिलाहरूलाई उहाँहरूलाई नै हामी तिज मनाउनलाई एउटा कार्यक्रम गर्नलाई दिन्छौँ।
हजुर।
र चौधरीहरूको पनि सेम तिज जस्तै हो, हाम्रो जितिया भन्छ, त्यसमा पनि हामी दिन्छौँ। र प्लस अर्को यो हाम्रो यहाँ वडा ठुलो भएपछि यहाँ के अरे मधेसी मूलका भनौँ न दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरूले छठ मान्नुहुन्छ, उहाँहरूलाई पनि हामीले ल त्यो प्रवर्धन गर्नलाई हामीले पैसा छुट्याएर राख्छौँ र त्यो प्रत्येक सालै गर्छौँ, त्यो त्यसरी गरिराखेको छौँ।
ए, अब रोजगारकै कुराकानी गरौँ। दक्ष तथा सक्षम जनशक्ति विकासको लागि आन्तरिक रोजगारीको प्रबन्धनको लागि वडा नम्बर 10 ले खेलेको भूमिका के रह्यो?
अब यो यस्तो छ होइन, त्यस्तो खासै अब बृहत रूपमा हामीले त्यो गरेका छैनौँ होइन, किनकि देशकै समस्या हो यो होइन, वडाले पनि त्यो गरेर सम्भव पनि छैन त्यो होइन।
हजुर। छैन।
र रहेको कुरा हामीले भनेको जस्तै अघि पनि भने मैले यो खुर्सानी पकेटको कार्यक्रम छ होइन, त्यसमा चाहिँ विदेशबाट आएर उहाँहरूले त्यो गरेको छ, कतिपय यहीँ छ होइन, उहाँहरूले राम्रो गर्नु भएको छ। र त्यस्तै हामीले मैले के भन्छु भने अरू अब जस्तै एक एकजनालाई गरेर सम्भव त हुँदैन होइन, सामूहिक रूपमा त्यस्तो समूह बनेर मिलेर आउनुहोस्, हामी एउटाले पूर्ण रूपमा त्यहाँ अथवा नगर्ने अथवा मैले भनेर कहाँ हामीले भनेर भनौँ न कुन निकायमा भनेर हुन्छ, हामीलाई त्यसमा चाहिँ सहयोग गर्न हामी तत्पर छौँ, तयार छौँ।
छैन। अब शिक्षा क्षेत्रमा भएका सबल पक्षहरू र सकारात्मक कार्यहरू के के हो?
अब शिक्षा क्षेत्रमा अब यसो गर्दाखेरि अरू ठाउँको जस्तै हामीले सुन्ने गरेका छौँ विभिन्न तरिकाबाट भर्नाको नभनिकन सहयोग शुल्क लिन्छ भन्छ होइन, तर हाम्रो 10 नम्बरको चाहिँ हामीले त्यो निर्णय नै गरेर सरहरूसित बसेर त्यो भर्ना फी हामी लिँदैनौँ भनौँ न, कुनै सहयोग शुल्क लिँदैनौँ।
हजुर।
र रहेको कुरा जस्तै हामीले 1 देखि 12 सम्म नै हो त्यो है, निःशुल्कै हो।
हजुर। हजुर।
जस्तै अरू ठाउँमा हामी देख्छौँ ल मन्थली कति लिन्छ होइन 12मा, तर हामी चाहिँ निःशुल्कै हो। र रहेको कुरा त्यो अब सुरुवातीमा अब अहिले त अब नगरबाटै दिन्छ यो खाजा, दिवा खाजा होइन, र त्यो सुरुवात नहुँदाखेरि सुरुवात गरेको हामीले पनि 10 नम्बरबाट पनि गरेको त्यो वडाकै बजेटबाट पनि हामीले त्यो दिवा खाजा गरेको हो।
दिवा खाजाको। हजुर।
र प्लस पछिबाट अब सबैको त्यो राम्रै भयो, अब नगरबाटै त्यो भएपछि अनि मानव नेपाल राज्यभरि भयो त्यो होइन, त्यो सकारात्मक कुरा हो, त्यो गरेका छौँ। र रहेको अरू जस्तै अब विद्यार्थी सङ्ख्या हेरिकन होइन, अब वडाको बजेटबाट त त्यो सम्भवै हुँदैन त्यो भवनहरू बनाउनलाई। अब त्यो हामीले केन्द्रबाट, प्रदेशबाट, नगरबाट जस्तै बडगाउँको स्कुलमा पनि बनायो, हाम्रो यहीँ कठारमा पनि भवन बनायो, अनि प्रदेशको सरकारको बजेटबाट शान्ति बजार जाप्रबीमा चाहिँ भवन हामीले बनाएका छौँ। स्वास्थ्य क्षेत्रमा अब यिनीहरू के अरे शिक्षा क्षेत्रमा यिनीहरू हुन्।
अब जस्तै यो जस्तो कोभिड-19 कारणबाट चाहिँ अवरोध हुन जाने पठन पाठनको लागि चाहिँ यहाँले यहाँको वडाबाट चाहिँ के खालका कार्यक्रमहरू चाहिँ तय बनाउनु भएको छ सबैजनालाई पढ्न वञ्चित हुने कुरामा?
अब त्यो त कोभिडको बारेमा हामीले अब सरकारले नै लकडाउन गरिसकेपछि त्यो त गरेनौँ होइन। रहेको कुरा अहिले नेपाल सरकारले अहिले सुनेअनुसार प्रत्येक उसलाई विद्यार्थीहरूलाई सिम कार्ड किनिदिने र यो भनौँ न भर्चुअल नभनौँ यो अनलाइन क्लास यसरी पढाउने। अब मैले सुन्दैछु आज हिजोदेखि लकडाउन अब सामान्य के अरे सामान्य अवस्थामा ल्याउँदै जाने र क्लास पनि सुचारू हुने त्यस्तो कुरा सुनेको छु। 25-25 जना राखेर विद्यार्थी र त्यसको लागि चाहिँ शुल्क भर्ने सुरु भइसकेको छ र पुस्तकहरू वितरण भइराखेको छ होइन।
कोही विद्यार्थीहरू वञ्चित हुने अवस्था नै छैन है तपाईँको वडामा?
र त्यस्तो वञ्चित हुने अवस्था छ। तपाईँले ठ्याक्कै राम्रो कुरा नै उठाउनुभयो। अब जस्तै मेरो वडामा अरू वडामा त छैन होइन, खैरहनी नगरपालिका सरी 11मा छ 2-3 घर र 10मा मुसर भन्ने एउटा भनौँ न समुदाय छ होइन।
हजुर।
उहाँहरू अब पहिलादेखि नै बसोबास गर्दै आउनु भएको हो। कतिपय त उनीहरूको बुवा मभन्दा नि जेठो भनौँ न, म नजन्मिँदै पनि म अहिले 54 वर्षको भएँ, म नजन्मिँदै उहाँहरू यहाँ आएर बसिरहेका थिए र उहाँहरूको नागरिकता छैन होइन।
हजुर।
नागरिकता नभइसकेपछि उहाँहरू अब त्यो जुन 8 क्लाससम्म त अब त्यो के अरे जन्मदर्ता त्यो रजिस्ट्रेसन फर्म भर्दाखेरि जन्मदर्ता खोज्छ होइन, त्यहाँसम्म पढ्छन्। त्यो नागरिकता नभएपछि जन्मदर्ता हुँदैन होइन। यो चाहिँ राष्ट्रिय समस्या हो, यो नगरले गर्ने सब्जेक्ट होइन, वडाले गर्ने होइन, हामी पहल गरिदिने हो। र त्यो हिसाबले उहाँहरूले चाहिँ पढ्नबाट नै वञ्चित भइरहेका छन् के है।
हजुर।
जस्तै अब 8सम्म त पढ्यो, त्यहाँबाट उता बुवाको नि नागरिकता छैन, अब कसैको छैन, नभएपछि अब के गर्ने त, जन्मदर्तै हुँदैन। अनि त्यो भएपछि यो स्वास्थ्य अथवा शिक्षा क्षेत्रमा उहाँहरू चाहिँ पछाडि परेछ क्या। त्यो कुरा एकचोटि हामीले मेयर साहबलाई नै राखेर सिडिओलाई धरी यहाँ ल्याएर हामीले कुरा गरेका थियौँ। अनि उहाँहरूले नै ल अब यो यस्तो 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 गरेर लिएर आउनु भन्नुभयो। भाइ मतलब उहाँ पहिला कहाँदेखि आएको हो होइन, स्थायी बसोबास कहिलेदेखिको त्यो त हामी लेख्न सक्छौँ। यति वर्ष भइसक्यो, मलाई थाहा थियो त्यो छ यहाँ। मैले अघि नै भने म 54 वर्ष भएँ, मभन्दा अगाडि उहाँ बुवाहरू यहीँ बसेको छ, यहीँ जन्मेको छ, त्यो लेख्न मिल्छ। तर कहाँ नेपाल सरकारको नीति नियमले के भन्छ अब होइन, त्यो दिन मिल्ने नमिल्ने त्यो त हाम्रो हातको कुरा भएन। र बसोबास हो यति वर्षदेखि बसेको हो भने त्यो हामीले बकाइदा साथ लेखेर दिन सक्छौँ है, यति वर्षको। त्यस कारणले उहाँहरू त्यो विषय शिक्षामा पिछडिएको छ क्या।
भनेपछि त्यहाँ समस्या छ, त्यो समस्या समाधानको लागि चाहिँ पछिल्लो
समाधान गर्नलाई त्यो कसरी हुन्छ होइन, जस्तै मैले भनेको हामीले भन्ने त सिडिओलाई सरलाई हो होइन, प्रमुख जिल्ला सरलाई अधिकारीज्यूलाई हामीले पनि स्वयं ल्याएर ल यस्तो यस्तो छ। अनि फेरि उहाँहरू कस्तो अलिक त्यो प्रमाणहरू जुटाउन नसक्ने के है, त्यो भएर पनि पछि परिराखेको छन्। अब त यो चाहिँ सबैको सर्वदलीय होस् या को को बसेर हो अथवा के नियम पुर्याएर हुन्छ उहाँहरूले त्यो पाउनु पर्ने हो होइन। त्यसमा म जोरदार माग गर्छु, कसरी पनि नेपाल सरकारले के नियमबाट दिने हो त्यो चाहिँ दिनुपर्छ।
हजुर। युवाहरूलाई चाहिँ यो वडाबाट के कसरी सम्बोधन गर्नु भएको छ? जस्तो अब युवा तथा खेलकुदको कुराहरू पनि आइरहेको छ, अब विभिन्न युवाहरूको अन्तर्निहित प्रतिभा प्रदर्शन गर्नको लागि यस वडाले खेलेको भूमिका चाहिँ के कस्तो छ?
विशेष गरेर त हामी यो खेलकुदमा पनि ध्यान दिएका छौँ उहाँहरूलाई। जस्तै गएको उसमा हामीले अथवा यो वर्ष पनि पथारको चौरलाई मर्मत गऱ्यौँ होइन। र अर्को उता बरगाउँ भन्ने ठाउँमा 6 नम्बर बरगाउँ, साबिक 6 नम्बर हाल दसैँ बरगाउँमा पनि त्यो हामीले चौरहरू सम्झाएका छौँ। र रहेको कुरा खेलकुदको सामान हामीले उहाँहरूलाई भनौँ न जुन जुन उसमा छ सबै त सकिँदैन, तैपनि अब कोही अब ताइक्वान्डो खेल्छ होइन, कोही फुटबल खेल्छ, कोही क्रिकेट खेल्छ। तपाईँ दिनको मात्रै यो के अरे उसको सामान हो ताइक्वान्डो खेल्नेको होइन।
हजुर हजुर।
त्यस्तो चाहिँ हामी दिइराखेको छौँ अरू प्रतिभा अनुसार हामीले त्यो दिइराखेको छौँ। र रहेको अरू अहिले चाहिँ फेरि भन्नाइपर्दा युवाहरू बढी खेलमा भन्दा पनि बढी यो नेटमा क्या मोबाइलहरूमा नेटको शिक्षामा चाहिँ बढी हुनुहुन्छ। त्यस कारण खेलकुदमा चाहिँ अलि मान्छे।
अलि निष्क्रिय हुँदै गइरहेको छ।
अब खेलकुद खेल्न पऱ्यो भने पब्जी सब्जी मोबाइलतिरै।
त्यो खेल्ने मोबाइलतिरैबाट, तर प्रत्यक्ष फिल्डमै गएर नखेल्ने, त्यस कारणले गर्दा अब त्यो पनि हामीले गरिराखेका छौँ।
अब स्वास्थ्य क्षेत्रमा चाहिँ यस क्षेत्र यस वडाबाट भएको कार्यहरू के के रह्यो?
स्वास्थ्य क्षेत्रमा हामीले अब यो भनौँ न हाम्रो कार्यक्रममै थियो, त्यो निरन्तरता पनि छ। जस्तै जो भनौँ न हेल्थ स्वास्थ्य संस्थामा आएर चेक जाँच गरिसकेपछि र स्वास्थ्य संस्थामै गएर डेलिभरी गऱ्यो भने हामीले उहाँहरूको लागि सुत्केरी महिलालाई के भन्छ त्यो प्रोटिन भनौँ न, इङ्ग्लिसमा प्रोटिन बढाउने किसिमको पोषणयुक्त खानाको लागि हामी प्रत्येक आमालाई 1000को दरले दिन्छौँ।
हजुर।
र कुरा अनि अर्को यो जस्तै अब अलि किशोर के अरे किशोरीहरूलाई अब ठ्याक्कै त्यो पहिले ऊ हुँदाखेरि अब यो सेनिटरी प्याड होइन, कतिपय अब किन्न पनि अझै पनि त्यस्तो जमाना त छ नि होइन, सेनिटरी प्याड बनाउने तालिम दिएका छौँ। त्यो बनाइसके कमसेकम आफै बनाइसकेपछि बजारमा किन्नलाई कसैलाई लाभ हुन्छ भने पनि आफैले त्यो सिकेर आफैले बनायो भने आफैले युज गर्ने, घरमै बनाएर युज गर्न सकिन्छ, त्यस्तो पनि हुन्छ। र त्यो सिकेर व्यवसाय गर्न पनि उहाँहरूले सक्नुहुन्छ भनेर सेनिटरी प्याडको पनि तालिम हामीले दिइसकेका छौँ। र रहेको कुरा अर्को त्यस्तो यो भनौँ न विभिन्न किसिमको खोपहरू हुन्छ होइन, अथवा पोलियो यो विभिन्न किसिमका यो जुकाको औषधि पोलियो खुवाउने कुराहरूमा प्रायः त्यो त हामीले महिला स्वयंसेवकका दिदीबहिनीहरूलाई परिचालन गर्नुपर्छ होइन। त्यस कारण उहाँहरूलाई चाहिँ हामीले प्रत्येक वर्षको चाहिँ 10,000को दरले त्यो खर्च यातायात खर्च भनेर हामीले उहाँहरूलाई दिन्छौँ। किनकि रहेको कुरा हामीलाई भन्दा त उहाँहरूलाई थाहा हुन्छ नि त, प्रत्येक यो घरमा यतिवटा बच्चा छ, यो घरमा यतिवटा यो सुई लगाउने उमेरको यतिवटा छ भनेर कोही नछुटोस् भनेर स्वास्थ्य स्वयंसेवका दिदीबहिनीहरूलाई हामी त्यसरी परिचालन गरिराखेको छौँ।
कोभिडमा चाहिँ वडाबाट भएका कार्यहरू के के रहे?
कोभिडमा त अब त्यस्तो मेन कुरा त अब त्यो एक एकजनालाई भनेर साध्य पनि छैन होइन।
छैन।
रहेको कुरा चाहिँ अब गोष्ठी गर्न पनि अब समयले दिएन होइन।
हुँदैन।
रहेको कुरा अब त्यो माइकिङ गर्ने, ल यस्तो ल यस्तो यस्तो हुनेछ, यो भएपछि यस्तो हुन्छ, र प्लस यस्तै कार्यक्रममा यो रेडियोमा टिभीमा हामीले बोलेर ल यो गर्दा यस्तो हुन्छ, यो गर्दाखेरि यस्तो हुन्छ, यसरी सजग रहौँ भनेर त्यस्तो कार्यक्रमहरू चाहिँ गरेका छौँ।
अब पूर्वाधार विकासकै कुराकानी गरौँ। यातायात पूर्वाधारमा भनौँ न, अब तपाईँको उच्चस्तरीय ग्राभलहरू, बाटोघाटोहरू के कति निर्माण भए, के कति बाँकी छन् होला?
अब यस्तो जस्तै हामी निर्वाचन भएर भनौँ न आउँदाखेरि त्योभन्दा अगाडिको अवस्था र अहिलेको अवस्थामा भन्न चाहन्छु। जस्तै त्यो हामी निर्वाचन भएर आइसकेपछि त्योभन्दा अगाडि यो हाम्रो जस्तै अब मेन भनौँ न हाम्रो 10को हाइवे भनौँ देश 10को, अब मेन हाइवे त नेपाल सरकारको उता छ, त्यही पनि हाइवेसँग जोडिने जुन यो बाटो शान्ति बजारदेखि हाम्रो 10 हुँदै 11 नम्बरको राप्ती ब्यागसम्म त्यो चाहिँ एउटा थियो होइन।
हजुर।
र अनि यो पश्चिमबाट बडगाउँबाट अलिकति थियो र अरू जम्मै बाँकी नै थियो र कठार बजारमा अलिकति थियो कालोपत्रे। र हामी ऊ भइसकेपछि निर्वाचित भइसकेपछि त्यो जुन बाँकी थियो बडगाउँभन्दा पूर्व हाम्रो पूर्व भनौँ न सिमाना राप्तीकै 6 नम्बरसम्म त्यो क्लियर भयो, सम्पन्न भयो भनौँ न जम्मै। जहाँ ढलान गर्नुपर्ने ठाउँमा ढलान छ र अरू जम्मै कालोपत्रे छ, पूर्व पश्चिमको मैले भने। अनि रहेको अर्को अब यो भित्री रोड यो सिर्जना बुथदेखि यता खानेपानी जुनपुर हुँदै जाने त्यो खरकुटेमा गत सालको यो हो।
हजुर।
र मैले फेरि पनि भन्छु, कोभिडले गर्दाखेरि त्यो यो आर्थिक वर्षमा हुनुपर्ने र त्यो 90 लाखको त्यो बाँकी छ। जे होस् त्यो कर्मागत छ, भन्छ त्यसलाई उच्चस्तरीय ग्राभल जस्तो गरेर छोडेछौँ, त्यो टप हाल्नलाई कालो हाल्नलाई त्यो बाँकी छ। अनि उता खरकुटेबाट जस्तै समी चोकबाट भित्र आउने खरकुटे हुँदै उता कविराज चोक भन्छ त्यहाँसम्म आउनलाई त्यो बाटो पनि गत साल पनि भइसकेको छ। यसपालिको पनि त्यो उसमा छ यही आर्थिक वर्षमा। अनि चौधरी गाउँभित्रको पनि त्यो यही आर्थिक वर्षमा त्यो गर्दैछ। र अनि अर्को कुरा यो त्रिबाटो यता भनौँ न कठारकै त्रिबाटोको छ बाँकी रह्यो। यो अर्को उता खरकुटे जाने बाटो आधासम्म भएको छ, त्यो आधा बाँकी छ कालो पत्रे चाहिँ होइन। रहेको कुरा मेन मेन चाहिँ लगभग सकिएछ र भित्रीहरू जो अब गलीहरू छन् सानसाना 100 मिटर 200 मिटर तिनीहरू चाहिँ बाँकी छ।
है, अब करिब करिब हामी समयको अन्त्यतिर पनि छौँ होइन। अब यहाँ कोही त्यस्तो खालको झैझगडाहरू आदि इत्यादि भयो, न्याय तथा मेलमिलापमा चाहिँ यस वडाले चाहिँ के कस्ता खालको भूमिकाहरू निर्वाह गर्दै आइरहनु भएको छ?
त्यो त अब यस्तो त्यो कतिपय त हामी आफै मिलाउँछौँ होइन।
हजुर हजुर।
अब कतिपय मान्छेले अब त्यही हो, मैले क्लियर भन्नुपर्छ, यो मान्छे के भन्छ नजिक भएपछि नजिकको तीर्थ हेला भने जस्तो होइन। मध्यस्थ सेवा समिति छ, पहिले साबिक कठार गाविस हुँदाखेरि थियो, त्यसैलाई हामी निरन्तरता दिइराखेका छौँ।
हजुर
र म भोगेको छु, म 54 सालमा नि उपाध्यक्ष भएको मान्छे है।
हजुर
त्यति बेला अध्यक्ष अब विविध कारणले हिँड्यो होइन, र म एक्लै वडा अध्यक्ष थियो त्यति बेला पनि होइन, अहिले जस्तो त थिएन कामको लोड पनि।
हजुर हजुर
र त्यति बेला कुनै झगडा हुँदाखेरि अब आफैले मिलाउनु पर्ने होइन, एक्लै फेरि अफिसमा बस्नुपर्ने, यता काम गर्ने कि उता झगडा मिलाउने भन्ने हुन्थ्यो कि। तर यो मेलमिलाप अब नेपाल सरकारकै उसमा आइसकेपछि र यो चाहिँ पहिलेदेखि नै त्यो पछि ऊ भइसकेपछि आइसकेपछि त्यो आइसके हामीलाई चाहिँ आधा काम हल्का भएको छ। अब त्यस्तो ऊ आइसकेपछि हामीले उहाँहरूलाई ल यस्तो यस्तो आएको छ निवेदन तोक लगाइदिन्छौँ, छलफल हुन्छ। छलफलमा पनि हाम्रो सदस्यज्यूहरू बस्नुहुन्छ, एकजना त पऱ्यो भने त मै पनि बस्छु होइन।
हजुर।
अब त्यस्तै अथवा त्यो सामान्य छ भने सदस्य एकजना राखेर तिनजना मेलमिलापकर्ताज्यूहरूले त्यसलाई निरूपण गर्नुहुन्छ। र रहेको कुरा हामीले उहाँहरूलाई पनि त्यो विषयमा, किनकि मलाई जानकार छ यो मेलमिलाप सम्बन्धी बजेट पनि हामीले उहाँहरूलाई केही हालिदिन्छौँ। जस्तै गत साल 50,000 हालिदिन्छौँ गत सालको, र यो आर्थिक वर्षको 1 लाख छ। त्यो उहाँहरूले चाहिँ त्यो जो नयाँ आउँछन् उहाँहरूलाई चाहिँ त्यो फेरि यसको बारेमा मध्यस्थकर्ता भनेको के हो, र मध्यस्थ सेवा समिति भनेको के हो, अथवा यहाँबाट भएको न्यायिक समिति भनेको के हो, त्यो कुरा चाहिँ उहाँहरूले बुझाउनुहुन्छ। अथवा यस्तो भएपछि यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यस्तो प्रक्रिया जानुपर्छ भनेर यसरी हामीले गरिराखेका छौँ।
अब करिब करिब भनौँ न अन्तमा चाहिँ तपाईँ अनवरत रूपमा चाहिँ यस क्षेत्रमा चाहिँ सधैँ लागिरहनु भएको छ, जनतासँग भिजिरहनु भएको छ। अब यहाँलाई मनमा अहिले पनि चसक्क लाग्ने मैले गर्न पाएँ यो चाहिँ गर्न चाहिरहनु भएको तर परिस्थिति यस्तै यस्तै भएर चाहिँ गर्न नपाउनु भएको त्यस्तो दुईवटा काम भन्नु पर्यो भने कुन कुन कामलाई सम्झिनुहुन्छ?
त्यो त अलि अप्ठ्यारै छ है।
हजुर, दुईवटा काम चाहिँ मलाई एकदम गर्न मन लागिरहेको थियो तर धेरै छ
होइन, काम त दुईवटा भएर धेरै छ होइन। यो काम भन्ने कुरा यो जीवनमा कहिल्यै सकिँदैन है।
सकिँदैन।
त्यस्तो कामहरू त थुप्रै छ, त्यो दुईवटा मात्रै होइन, धेरै छन्।
हजुर
कतिपय अब त्यो ठ्याक्कै त अब यो भन्न त म सक्दिनँ है, त्यस्तो म बोल्दिनँ।
हजुर हजुर।
तैपनि कामहरू धेरै छन्। अब यो गरेर सक्ने पनि कुरा होइन है, तर निरन्तर लागिरहेको छु, गरिरहेको।
अब हजुरलाई भनिदिनुहोस्, यो वडामा आउँदाखेरि जनताले कुनै दिनमा तपाईँको मातहतका कर्मचारीबाट काम नभएको अथवा सानसाना कुराले दुःख दिइराखेको अवस्थाको गुनासो यहाँले सुन्नु परेको अवस्था छ कि छैन?
त्यो त हुन्छ, त्यो के हुन्छ नि अब यस्तो के कतिपय ठाउँमा हामीले नि कुनै कार्यालयको अथवा नीति नियम बुझेका हुँदैनौँ होइन। त्यो नबुझिसकेपछि मान्छेले त भन्छ त होइन कि त्यो कुरा हामीले बुझाउनु पर्यो उहाँहरूलाई होइन। त्यो नबुझिसकेपछि गुनासो त आउँछ, मेरै बारेमा पनि आयो होला कति ठाउँमा होइन ल। तर मैले भन्छु अब जस्तै एकचोटि यस्तै कार्यक्रम हुँदाखेरि मान्छे त हुन्छ नि त, त्यो नीति नियम थाहा नभए जस्तै हाम्रो अब बजेट बनाउँदाखेरि असार 10 गतेभित्र हामीले बजेट पास गर्नु पर्यो, त्यो परिमार्जन हुँदैन, 6 महिना कुर्नु पर्यो, 6 महिनापछि बल्ल परिमार्जन हुन्छ। त्यो भित्र पनि काम भएन भने पैसा त फ्रिज भएर जान्छ, त्यो त आर्थिक नियमै हो। तर हाम्रो भनौँ न त्यो स्वाभाविक पनि हो होइन, मैले उपभोक्ताहरूलाई त्यो दोष दिन खोजेको चाहिँ होइन। उपभोक्ताहरूले के सोच्नुहुन्छ भने वार्ड अध्यक्ष भइसकेपछि तिमीले त जे गर्दै पनि हुन्छ, ल यहाँको पैसा यता हालिदेऊ, यताको पैसा यता हालिदेऊ, त्यो अपेक्षा त हुन्छ, तर आर्थिक नियमले त्यो त मिल्दैन। त्यो नमिलिसकेपछि त गाह्रो हुन्छ। त्यो नमिल्ने कुरा त्यो भइसकेपछि त्यतिखेर त गुनासो आउँछ अनि ल यस्तो भएको के काम लाग्यो भनेर।
हुन्छ।
अब त्यही हो कुरा। अब जस्तै कर्मचारीहरूबाट पनि त कर्मचारी पनि त एउटा नीति नियमभित्र छ होइन, उनीहरूको पनि त सीमा छ, हाम्रो पनि सीमा छ एउटा, त्यो सीमा नाघ्नु त भएन। त्यो सीमा अब त्यो मैले भनेको त्यो अब पब्लिक ज्यूहरूले उहाँहरूले त सोच्नुहुन्छ होइन, ल यो जसरी गरिदेऊ भन्नुहुन्छ, तर सीमाभन्दा नाघेर हामी पनि त जान मिल्दैन। त्यो कारणले गर्दाखेरि उहाँहरूको मनमा चाहिँ अलि त्यो गुनासो हुन्छ होइन, ल यो काम गर्दैन, त्यो गुनासो त सुन्नै पर्छ।
हुन्छ, समय र विचारको लागि चाहिँ अब हामी विशेष रूपमा तपाईँलाई धन्यवाद दिनैपर्छ होइन। तपाईँसँग कुराकानी गर्न पाइयो। र अब अन्तमा चाहिँ तपाईँले यस वडामा अहिले कोभिडकै बेलामा छौँ, कोभिडको बेलामा रहेको बेलामा चाहिँ यस वडामा भएका वडावासीहरूलाई तपाईँको तर्फबाट रहने महत्त्वपूर्ण सन्देश के रहन्छ?
त्यही हो, अब म त सर्वप्रथम मलाई अब आफ्नो कुरो राख्न दिएको भएमा दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब रहेको कुरा अब हाम्रो उपभोक्ता म लगायत हाम्रो सबै 10 नम्बरका सम्पूर्णवासीलाई यो कोरोनाको अवस्थामा, कोभिडको अवस्थामा जुन नेपाल सरकारले तोके बमोजिम नीति नियमहरू छ, घरमै बस्ने, मास्क लगाउने, सेनिटाइजर लगाउने, अनि साबुन पानीले समय समयमा हात धुने, भिडभाडमा नजाने, ती कुराहरूलाई सबैले म लगायत अरूहरू पनि उपभोक्ताज्यूहरूले त्यो कुरालाई ध्यानमा राखिदियो भने हाम्रो उसमा सङ्क्रमण धेरै फैलिन पाउँदैन। यिनै कुराहरू राख्दै मनन गर्दै कहीँ कतै गल्ती भए क्षमा पाऊँ भन्दै
हुन्छ, समय र विचारलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार।
आज हामीसँग हुनुहुन्थ्यो खैरहनी नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष कारीराम चौधरी। उहाँसँग रहेर उहाँका वडामा भएका विकास निर्माणका सन्दर्भमा कुराकानी हामी गरिरहेका थियौँ। खैरहनी नगर गतिविधिको कार्यक्रमबाट म रामेश्वर दापुर बिदा हुन्छु। हस्त नमस्कार।